साथीहरू। फेसबुक लाइभमा पनि भएको कारणले गर्दा त्यसैले राख्छु भनेको थिएँ। ओके, कन्टिन्यू है त। ल, दफा 16 परम्परागत शिक्षा प्रदान र दफा 17मा प्राविधिक शिक्षा सम्बन्धी व्यवस्थाका कुराहरू है। अनि दफा 18 को कुरा हेर्दाखेरि चाहिँ साथीहरू, दफा 18मा यो शिक्षा ऐन अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले दफा 18मा के उल्लेखित गरेको छ भने अभिभावक पहिचान नभएका बालबालिकाको शिक्षा के कसरी दिने भन्ने कुराहरूलाई यो जोडेको छ साथीहरू है। अभिभावकको पहिचान नभएका बालबालिकालाई दिइने शिक्षा कुराहरूमा यसमा जोडेको छ र अभिभावकको पहिचान नभएका बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने जिम्मेवारी स्थानीय तहको नै हुने भन्ने कुरालाई जोडेको छ। यदि तपाईँको अभिभावक नै पहिचान नभएका बालबालिका छन् भने त्यस्तो बालबालिकाहरूलाई आधारभूत तहसम्म, हेर्नुहोस् है, कति तहसम्म त आधारभूत तहसम्म चाहिँ उपलब्ध गराउने जिम्मेवारी कसलाई हुन्छ त? स्थानीय तहलाई हुन्छ। किनभने आधारभूत तह भनेको त बाध्यकारी हो, जुनसुकै बालबालिकाले पनि तपाईँको प्रत्येक नागरिकले पढ्नै पर्ने हुन्छ होइन। त्यसैले चाहिँ तपाईँको प्रत्येक बालबालिकाले पढ्नै पर्ने बाध्यकारी बनाएको हुनाले तपाईँको आधारभूत तहसम्मको शिक्षा जसको अभिभावक पहिचान नभएको बालबालिका छन् तिनीहरूलाई चाहिँ दिने होइन, जिम्मेवारी गराउने चाहिँ निकाय भनेको चाहिँ स्थानीय तह हो। र अभिभावक पहिचान भएमा अभिभावकले नै उक्त जिम्मेवारी लिनुपर्ने, हेर्नुहोस् है। यदि अभिभावक पहिचान भएको खण्डमा अभिभावकले जिम्मेवारी लिनुपर्ने होइन, अनिवार्य तपाईँको के हो भने दायित्व हुनुपर्छ, दायित्व हुन्छ अभिभावकको होइन। यदि चाहिँ तपाईँको पढाउन तपाईँ आधारभूत तहमा जान दिएन, इन्कार गर्यो भनेको खण्डमा विभिन्न दण्ड सजाय पनि हुने तथा स्थानीय सेवा सुविधाहरू पनि जुन चाहिँ स्थानीय सरकारले उपलब्ध गरेका सेवा सुविधाहरूलाई पनि वञ्चित गराइने भन्ने कुराहरू पनि उल्लेखित गरेको छ। र दफा 19 को कुरा हेर्दाखेरि साथीहरू यसमा हेर्नु होला, योग्य नहुने भनेको छ। अब योग्य नहुने भनेपछि तपाईँको योसँग सम्बन्धित रहेका पोइन्टहरू 2085 वैशाख 1 गतेपछि चाहिँ आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति देहायको अवसर प्राप्त योग्य मानिने छैन भन्ने कुराहरू छ होइन। तिनै तहमा सरकारको सरकारी सेवा पूर्ण वा आशंक रूपमा कुनै यहाँ हुनु पर्यो साथीहरू, कुनै पनि पदमा निर्वाचित हुन वा नियुक्ति हुन वा कुनै रोजगारी प्राप्त गर्न भन्ने कुराहरू जोडेको छ। र कुनै पनि कम्पनी, फर्म, सहकारी संस्था वा गैर सरकारी संस्था संस्थान गर्न र सेयरधनी सञ्चालन सदस्य वा कुनै पदाधिकारी हुन भन्ने कुरा चाहिँ यो योग्य नहुने भन्ने कुराहरू हो। अब यसमा धेरै महत्त्वपूर्ण कुराहरू केही छैन साथीहरू है त। मेन मेन पोइन्टहरूलाई अगाडि बढ्दै जान्छौँ र दफा नम्बर 20 को कुरा साथीहरू है त। दफा नम्बर 20 21 मा के छ, करिब हामी 41वटा दफा रहेका छन् है। दफा नम्बर 20 को हेर्नुहोस् है, यो पोइन्ट आउन सक्छ। माध्यमिक तहसम्म निःशुल्क शिक्षा हेर्नुहोस् है, यो निःशुल्क अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले पनि माध्यमिक तहसम्म शिक्षालाई निःशुल्क शिक्षा दिनुपर्ने भन्ने व्यवस्थाको कुराहरूलाई जोडेको छ। आधारभूत तहसम्म बाध्यकारी बनायो, अनिवार्य दिनुपर्ने होइन, अनिवार्य पढ्नै पर्ने अनि अभिभावकले पनि पढ्न लगाउनै पर्ने, वञ्चित नगराउने भन्ने कुरालाई जोडेको छ भने तपाईँको माध्यमिक शिक्षालाई चाहिँ के गरेको छ त निःशुल्क शिक्षा हुनुपर्छ है भन्ने कुरालाई यसले जोडेको छ साथीहरू है त। दफा 19 को पोइन्ट है। अब यो पोइन्टहरू अन्य कुराहरू चाहिँ तपाईँले यो रेकर्डेड भिडियो सबै कुराहरू नोट्सहरू पाउनुहुन्छ। ल ओके, अहिले यो पढाइको उसमा चाहिँ फोकस गर्नुहोस् है सम्पूर्ण साथीहरूले। र प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्ने अधिकार हुनेछ भन्ने कुराहरू यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले पनि जोडेको छ। नेपालको संविधानमा पनि उल्लेखित गरेको छ होइन, नेपालको तपाईँको प्रत्येक नागरिकको मौलिक अधिकारसँग सम्बन्धित पनि जोडेको छ। र सँगसँगै यो ऐनले पनि के गरेको छ भने माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनुपर्छ है भन्ने अधिकार चाहिँ प्रत्येक नागरिकलाई हुनुपर्छ भन्ने कुरालाई जोडेको छ। र दफा 21 मा पाठ्यपुस्तक उपलब्ध गराउने, पाठ्यपुस्तक व्यवस्थाका कुराहरू हेर्दै गर्दा नेपाल सरकारले आधारभूत तह र माध्यमिक शिक्षा प्राप्त गर्न बालबालिकालाई पाठ्यपुस्तक बापत रकम स्थानीय तहलाई नै उपलब्ध गराउने कुराहरू छ है। पाठ्यपुस्तक सम्बन्धी उपलब्ध गराउने जुन चाहिँ यो स्थानीय तहलाई नै रकम प्रदान गर्ने र स्थानीय तहले चाहिँ पाठ्यपुस्तक खरिद गरी खरिद बापत रकम शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना, हेर्नुहोस् है कति महिना त 3 महिना अघि नै सम्बन्धित विद्यालयमा उपलब्ध गराउनु पर्ने। नेपाल सरकारले, यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ साथीहरू, नेपाल सरकारले आधारभूत तथा माध्यमिक शिक्षा प्राप्त गर्ने बालबालिकाहरूको लागि पाठ्यपुस्तक बापत रकम कसलाई प्रदान गर्छ? स्थानीय तहलाई प्रदान गर्छ। उपलब्ध गराउने कसलाई, कुन निकाय हो त? स्थानीय तहलाई हो। र स्थानीय तहले के गर्छ भने पाठ्यपुस्तक खरिद बापत रकम शैक्षिक सत्र हुनुभन्दा कम्तीमा 3 महिना अघि नै त्यो सम्बन्धित विद्यालयलाई उपलब्ध गराउनु पर्ने भन्ने कुराहरू चाहिँ यो शिक्षा ऐन, यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा उल्लेखित गरेको छ साथीहरू है त। ठिक छ, ल ओके, महत्त्वपूर्ण पोइन्टहरूलाई म बोल्ड गरिदिन्छु। ठिक छ, ल दफा नम्बर 22 मा हेर्नुहोस् है, शैक्षिक सामग्री प्रदान गर्ने भनेको छ।
अब शैक्षिक सामग्रीको बारेमा स्थानीय तहले नै आधारभूत तहसम्मको शिक्षा प्रदान गर्न र सार्वजनिक विद्यालयमा भर्ना भएका आर्थिक रूपमा विपन्न बालबालिकालाई आवश्यक पर्ने, हेर्नुहोस् त, आवश्यक पर्ने, ओके, आवश्यक पर्ने शैक्षिक सामग्रीहरू उपलब्ध गराउने भन्दैछ साथीहरू है। यहाँ विपन्न हुनुपर्ने र विपन्न बालबालिकालाई चाहिँ आवश्यक पर्ने सामग्री जुन चाहिँ तपाईँको सिकाइको लागि आवश्यक पर्ने होइन, अब तपाईँको विद्यालयमा आधारभूत तहसम्मका बालबालिकाको लागि चाहिँ शैक्षिक सामग्रीको प्रदान गर्ने जुन चाहिँ विपन्न छ, आर्थिक रूपमा विपन्न रहेका बालबालिका छन् तिनीहरूलाई छात्रवृत्ति दिएर विभिन्न किसिमका शैक्षिक सामग्रीहरू प्रदान गर्ने भन्ने कुरालाई दफा 22 मा जोडेको छ। हो, यो आधारभूत तहसम्मको कुराहरू सम्पूर्ण कुराहरू हेर्नुहोस् त, शैक्षिक सामग्रीदेखि लिएर सबै कुराहरूको मूल्याङ्कन गर्ने कुराहरूदेखि लिएर अनुभव सबै कुराहरू परीक्षा सञ्चालन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ अब यो आधारभूत तहको स्थानीय तहलाई नै जिम्मेवारी कुराहरूलाई जोडेको छ। है, स्थानीय तहले नै आधारभूत तहसम्मका शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालयमा भर्ना भएका तर चाहिँ आर्थिक रूपमा विपन्न बालबालिका छन् भने तिनीहरूलाई आवश्यक सामग्री चाहिँ के गर्ने त वितरण गर्ने भन्ने कुराहरू चाहिँ प्रदान गर्ने भन्ने कुराहरू यो शिक्षा ऐनमा पनि जोडेको छ साथीहरू। त्यसै गरी छात्रवृत्ति सम्बन्धी यो छात्रवृत्ति प्रदान गर्न सक्ने व्यवस्था कुराहरू पनि उल्लेखित गरेको छ, जसमा चाहिँ तपाईँको तोकेको मानव विकास सूचाङ्कभन्दा पछि परेका, हेर्नुहोस् है, यो मानव विकास जुन चाहिँ तोकेको मानव विकास सूचाङ्क रहेको छ त्योभन्दा पछि परेका क्षेत्रका आर्थिक रूपले विपन्न अपाङ्गता भएका बालबालिकालाई सम्बन्धित स्थानीय तहले के गर्ने त आधारभूत तहसम्म शिक्षा प्राप्त गर्न मासिक छात्रवृत्ति प्रदान गर्ने। हेर्नुहोस् है, कस्तो कस्तो बालबालिकालाई त आर्थिक रूपले विपन्न भएका, जुन चाहिँ मानव विकास सूचाङ्कभन्दा चाहिँ पछि परेका, आर्थिक रूपले चाहिँ मानव विकास सूचाङ्कभन्दा पछि परेका होइन, आर्थिक रूपले विपन्न भएका होइन, अपाङ्गता भएका बालबालिकाहरूलाई के गर्ने त सम्बन्धित स्थानीय तहले नै आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न मासिक छात्रवृत्तिको पनि व्यवस्था गर्ने भन्ने कुराहरू उल्लेखित गरेको छ। आधारभूत तहसम्मको लागि आर्थिक विपन्न भएकालाई सामग्री वितरण गर्ने, आर्थिक रूपमा चाहिँ तपाईँको विपन्न र अपाङ्गता भएका बालबालिकालाई मासिक रूपमा के गर्ने त छात्रवृत्ति प्रदान गर्ने भनेर रहेको छ साथीहरू। यो चौमासिक, मासिक अथवा वार्षिक भनेर आउन सक्छ। मासिक रूपमा नै के गर्छ त छात्रवृत्ति प्रदान गर्ने भन्ने कुराहरू उल्लेखित गरेको छ। र स्वास्थ्य उपचार र प्रबन्धसँग सम्बन्धित रहेका पोइन्टहरूलाई जोड्दाखेरि स्थानीय तहले सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई स्वास्थ्यसँग सहकार्य गरी स्वास्थ्य परामर्श र उपचार सम्बन्धी प्रबन्ध मिलाउने भन्ने कुराहरू रहेको छ। यो पनि सबै धेरै कुराहरू हेर्नुहोस् त, सबै कुराहरू स्थानीय तहलाई नै जिम्मेवारी दिएको छ। यो पोइन्टहरूलाई एकदमै स्मरण गर्नुहोला। मासिक छात्रवृत्ति प्रदान गर्ने कस्तो बालबालिका त विपन्न र अपाङ्गता, यो पोइन्टहरूलाई यसो स्मरण गर्नुहोला है त साथीहरू। ल, अर्को छ दिवा खाजासँग सम्बन्धित, यो एकदमै महत्त्वपूर्ण छ। यो 4-5 वटा यो दफाहरू पनि सोध्न सक्छ साथीहरू है त। यो तपाईँको कहाँबाट छ भने विशेष गरी यो दफा 22बाट, दफा 22, 23, 24, 25, 26सम्म एकदमै महत्त्वपूर्ण छ है। यो छात्रवृत्ति प्रदान गर्ने, स्वास्थ्य उपचार प्रबन्ध मिलाउने, दिवा खाजा सम्बन्धी, यो दिवा खाजासँग सम्बन्धित रहेको दफा पनि एकदमै महत्त्वपूर्ण छ। दिवा खाजा सम्बन्धी व्यवस्था यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को दफा कति नम्बरमा रहेको छ भनेर पनि सोध्न सक्छ। र बालबालिकाहरूलाई पठन पाठनमा निरन्तर दिनको लागि नेपाल सरकारले स्थानीय तर्फबाट मार्फत नै दिवा खाजा र दिवा खाजा खर्च उपलब्ध गराउने। हेर्नुहोस् है, पाठ्यपुस्तकको लागि पनि स्थानीय तहलाई नेपाल सरकारले दिन्छ र नेपाल सरकारले सम्बन्धित विद्यालयले चाहिँ तपाईँको के गर्छ उपलब्ध गराउँछ। र यो बालबालिकालाई दिवा खाजा सम्बन्धी पनि स्थानीय तहलाई नेपाल सरकारले प्रदान गर्छ र नेपाल स्थानीय तहले सम्बन्धित विद्यालयलाई उपलब्ध गराउने काम गर्दछ साथीहरू है त। र शिक्षणको माध्यमको भाषा के रहन्छ भन्ने कुरा है त, यो पोइन्ट पनि एकदमै महत्त्वपूर्ण छ। यो पोइन्टमा यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा चाहिँ तपाईँको के छ भने शिक्षण भाषा भनेर चाहिँ नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुने भन्ने कुरालाई जोडेको छ। नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषामा शिक्षणको माध्यम हुने र सम्बन्धित नेपाली समुदायको कुनै समुदायको छ भने त्यसलाई मातृभाषाको रूपमा पनि हुने भन्ने कुरालाई जोडेको छ साथीहरू। यो भाषाको कुरालाई पनि एकदमै स्मरण गर्नुहोला, ठिक छ। र त्यसै गरी कुनै विदेशी नेपालीमा चाहिँ नेपालीमा अध्ययन गर्दा अनिवार्य नेपालीको विषय सट्टा अन्य कुनै भाषागत विषय पनि अध्ययन गर्न सक्ने भन्ने कुरालाई जोडेको छ। र निजी लगानीका विद्यालयहरूको सेवामूलक हुने कुराहरू, निजी विद्यालय लगानीमा निजीले चाहिँ निजी लगानीका विद्यालयहरू हुन्छन् जुन चाहिँ त्यो सेवामूलक भावनात्मक सेवामूलक को रूपमा चाहिँ यो ऐनले चाहिँ व्यवस्था गरेको छ होइन। सेवामूलकका केही कुराहरू यस्तो हुनुपर्छ है भन्ने कुराहरू केही रूपमा चाहिँ सेवामूलक पनि हुनुपर्छ है भन्ने कुरालाई पनि यसले चाहिँ यो ऐनले जोडेको छ। जसमा हामीले सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने पोइन्ट भनेको यी तीनवटा पोइन्ट छन् साथीहरू। यो तीनवटा पोइन्टबाट हामीलाई सोध्न सक्छ है। निजी लगानीमा विद्यालय प्रारम्भिक बाल विकास तथा शिक्षा र आधारभूत शिक्षा सेवामूलक लोक कल्याणकारी हुने गरी सञ्चालन गर्नुपर्ने भनेको छ है त। जनताको हितकारी हुनको लागि होइन, लोक कल्याणकारी हुनेको लागि सञ्चालन गर्ने निजी विद्यालय पनि छन् भने र निजी विद्यालय वा सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएका विद्यालयले प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्म कुल विद्यार्थी सङ्ख्याको निम्न प्रतिशत विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्नका लागि स्थान आरक्षण गर्नुपर्ने भनेको छ। हेर्नुहोस् है, यो चाहिँ तपाईँको निजी विद्यालयलाई पनि निजी विद्यालयको एउटा क्राइटेरिया चाहिँ तोकिदियो साथीहरू है। अब 500 जना विद्यार्थीहरू भएमा 10% विद्यार्थीलाई निःशुल्क शिक्षा दिने। हेर्नुहोस् है, अब त नेपालको संविधानमा त तपाईँको शिक्षा नियमावलीमा पनि के छ त भने तपाईँको जम्मा विद्यार्थीको 10% भनेको छ होइन, 10%लाई तपाईँ निःशुल्क शिक्षा दिने भनेको छ। तर यो ऐनले चाहिँ तोकिदियो, यदि 500 जना विद्यार्थी त्यो विद्यालयमा होइन, त्यो निजी लगानीमा रहेको विद्यालयमा रहेका छन् भने त्यसलाई चाहिँ 10%, त्यसमा 500को 10% भने 50 जनालाई निःशुल्क शिक्षा दिनु पर्यो। र 500देखि 800 जना विद्यार्थीहरू भएको खण्डमा 12% अनि 800 भन्दा बढी भएको अवस्थामा 15% निःशुल्क विद्यार्थीहरूलाई चाहिँ 15% विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्छ भन्ने कुराहरूलाई यो जोडेको छ साथीहरू है त। यो कुराहरू स्मरण गर्नु होला होइन। तपाईँहरूलाई यो 500देखि 800 जना विद्यार्थी भएको निजी विद्यालयमा कति प्रतिशत विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिने व्यवस्था रहेको छ भन्ने कुराहरू आउन सक्छ होइन। यो शिक्षा ऐन जुन चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले तोकेको छ, 10%, 12%, 15%, 500, 800 र 800 भन्दा बढी भनेर सम्झिनुहोस् है त। र परिच्छेद नम्बर 4 मा उल्लेखित गरेको छ साथीहरू, यो मातृभाषा दिइने शिक्षा तथा विद्यालयमा सञ्चालन भन्ने कुराहरू छ। विद्यालय सञ्चालन र मातृभाषा दिइने शिक्षा होइन, यो सम्बन्धित रहेर परिच्छेद नम्बर 4 मा उल्लेखित गरेको छ। अब यसमा चाहिँ दुईटा दफा जुन चाहिँ के छ त मातृभाषा दिइने सम्बन्धी कुराहरू र विद्यालय सञ्चालन सम्बन्धी कुराहरूमै जोडेको छ। मातृभाषा, अब नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई के हुने त आफ्नो मातृभाषामा आधारभूत तह वा माध्यमिक तहसम्म शिक्षा प्राप्त गर्ने अधिकार हुन्छ है भन्ने कुराहरू जोडेको छ। र नेपाल सरकारले मातृभाषा शिक्षा प्रदान गर्नका लागि विद्यालय वा शिक्षण संस्था स्थापना र सञ्चालन गर्ने व्यवस्था कुराहरू मिलाउने भन्ने कुराहरू रहेको छ। हेर्नुहोस् है, नेपाल सरकारले के गर्ने त मातृभाषा प्रदान गर्नका लागि विद्यालय वा शिक्षण संस्था वा शिक्षण संस्था स्थापना र सञ्चालन गर्न व्यवस्था मिलाउने, कसले मिलाउने त नेपाल सरकारले मिलाउने भन्ने कुरालाई उल्लेखित गरेको छ। र विद्यालय वा शिक्षण संस्था सञ्चालन गर्नुपर्ने अवस्थामा मातृभाषा शिक्षा प्रदान गर्ने सम्बन्धमा प्रदेश सरकार, स्थानीय तह अनि स्थानीय विशेषता र आवश्यकतामा अनुसार नै थप गर्न सक्ने भन्ने कुरालाई पनि जोडेको छ साथीहरू है त। स्थानीय तपाईँको आवश्यकता के छ त्यही अनुसारको नै तपाईँको मातृभाषा शिक्षा प्रदान गर्ने सम्बन्धमा प्रदेश स्थानीय तहले नै जोड दिने भन्ने कुराहरूलाई यो परिच्छेद नम्बर 4 मा मातृभाषा दिइने शिक्षा र विद्यालय सञ्चालन गर्ने विषयमा परिच्छेद नम्बर 4 मा उल्लेखित गरेको छ। ठिक छ। र परिच्छेद नम्बर 5 मा जानेछौँ। जम्मा परिच्छेद चाहिँ कतिवटा छन् साथीहरू? परिच्छेद नम्बर जम्मा चाहिँ 7वटा परिच्छेद अन्तर्गत परिच्छेद नम्बर हामी 5 मा पुगेका छौँ। परिच्छेद नम्बर 5 मा के रहेको छ साथीहरू हेर्नुहोस् त, शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान भन्ने छ। हेर्नुहोस् है, शिक्षाका लागि के गर्नु पर्यो त? बजेट विनियोजन गर्नु पर्यो होइन, अनुदान दिनु पर्यो। अब योसँग सम्बन्धित रहेका दफाहरू के के महत्त्वपूर्ण छ एकदमै सरस्वती जानेछ, धेरै कुराहरू छ यसमा, तपाईँले यसो मनन गर्नु होला। अब बजेट विनियोजन तथा अनुदान सम्बन्धी कुराहरू यसो स्मरण गर्नु साथीहरू है। हेर्नुहोस् है, यसमा चाहिँ नेपाल सरकारले के गर्ने त स्थानीय तहलाई विद्यालय, विद्यार्थी सङ्ख्या, विद्यार्थीको प्राप्त गरेको नतिजाको आधारमा के गर्छ त अनुदान विनियोजन गर्छ। हेर्नुहोस् है, नेपाल सरकारले के गर्छ त विद्यालय तहको विद्यालयको विद्यार्थी सङ्ख्या के कति छ होइन, विद्यार्थी सङ्ख्या के छ होइन, विद्यार्थीको नतिजा के छ, त्यसको आधारमा नै के हो त अनुदान विनियोजन गर्ने कुराहरू जोडेको छ। र प्रदेश सरकारले स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाका लागि निश्चित अनुदान विनियोजन गर्नुपर्ने। हेर्नुहोस् है, माध्यमिक तहसम्मको शिक्षाका लागि तपाईँको अनुदान विनियोजन कसले गर्दछ भनेर आउन सक्छ। यो चाहिँ प्रदेश निकायले, सरी प्रदेश सरकारले यो ऐन अनुसार अथवा तपाईँको के छ त प्रदेश सरकारले नै विनियोजन गर्ने व्यवस्था रहेको छ। र स्थानीय तहले आफ्नो वार्षिक बजेट आधारभूत तह तथा माध्यमिक तह शिक्षा प्रदान गर्ने प्रयोजनका लागि पनि आवश्यक बजेट विनियोजन गर्न सकिने भन्ने कुरालाई यसमा जोडेको छ साथीहरू है त।
र त्यसैसँग सम्बन्धित रहेर अन्य व्यक्ति वा संस्थामा सहायता दिने भन्ने कुराहरूलाई पनि जोडेको छ। नेपाल सरकार, यसमा हेर्नुहोस् है साथीहरू, अन्य व्यक्ति वा संस्थाले पनि सहायता दिन सक्ने नेपाल सरकार अथवा प्रदेश सरकार, स्थानीय तह अतिरिक्त कुनै व्यक्ति वा संस्थाले स्थानीय तहको स्वीकृति प्राप्त गरी आर्थिक सहायता वा सहयोग अनुदान उपलब्ध गराउन सक्ने व्यवस्थाको कुराहरू पनि जोडेको छ। विदेशी नागरिक संस्था सरकारबाट होइन, कुनै सहायताबाट होइन, कुनै सरकार सहायताबाट सहयोग रकम गर्नु अघि नै नेपाल सरकार र अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्ने भन्ने कुरालाई पनि जोडेको छ। हेर्नुहोस् है, यदि विदेशी नागरिकले सहयोग गर्नु परेमा, कुनै संस्था तथा कुनै सरकारले विदेशी सरकारहरूले चाहिँ तपाईँको सहायता गर्नु परेमा, सहयोग गर्नु परेमा कसको अनुमति लिनुपर्छ त? नेपाल सरकार अथवा अर्थ मन्त्रालयको पूर्व सहमति नै लिएर चाहिँ तपाईँको सहयोग गर्नुपर्ने व्यवस्था रहेको छ। यो ऐनले उल्लेखित गरेको छ साथीहरू है त। यी कुराहरूबाट अन्य व्यक्ति अथवा संस्थाले सहायता दिन सक्ने व्यवस्थाको कुराहरूलाई पनि जोडेको छ। ठिक छ, खासै इम्पोर्टेन्ट छैन साथीहरू यी पोइन्टहरूलाई। अब यो कसुर तथा जरिवानासँग सम्बन्धित महत्त्वपूर्ण छ है। यो कसुर तथा जरिवानासँग सम्बन्धित रहेर हामीलाई वस्तुगत प्रश्न लाइसेन्समा लगायत तपाईँको शिक्षक यो प्रासमा सोध्न सक्छ। ठिक छ। अब यो कसुर तथा जरिवाना भनेर कति परिच्छेदमा छ त? 6 परिच्छेदमा, अन्तिममा अब 7मा छ होइन। 7मा चाहिँ विविध व्यवस्था भन्नेसँग सम्बन्धित रहेको होला र 6मा चाहिँ तपाईँको कसुर तथा जरिवाना, ठिक छ, कवि भनेर पढेका थियौँ हो। कवि भनेको क भनेको कसुर तथा जरिवाना। र दफा 32मा उल्लेखित गरेको छ साथीहरू है, दफा 32मा कसुर तथा जरिवाना, जसमा अब यो जरिवानासँग सम्बन्धित रहेर महत्त्वपूर्ण रहेको छ। यो पोइन्टलाई म हाइलाइट पनि गरिदिनेछु। यससँग सम्बन्धित रहेर बालबालिकालाई भर्ना इन्कार गरेमा, हेर्नुहोस् है, बालबालिकालाई भर्ना इन्कार गरेमा, भर्ना गर्न नसकेमा होइन, भर्ना गर्न इन्कार गरेमा अथवा भर्ना गर्न नसकेको अवस्थामा त्यसको लिखित कारण अभिभावक तथा वडा कार्यालय नदिएमा 5000 जरिवाना दिनुपर्ने। हेर्नुहोस् है, 5000 जरिवाना लाग्नुपर्ने। यदि बालबालिका भर्न इन्कार गर्यो, विद्यालयले इन्कार गर्यो अथवा भर्ना गर्न नसकेको छ, नसकेको होइन, त्यसको लिखित कारण के छ त होइन, अभिभावक तथा वडा कार्यालय नदिएको खण्डमा चाहिँ के हुन्छ त 5000 जरिवाना तिर्नुपर्ने भन्ने कुराहरू उल्लेखित गरेको छ। हेर्नुहोस्, किनभने आधारभूत तहसम्मकोलाई बाध्यकारी बनाएको छ। कुनै विद्यालयमा म पढ्छु भनेर विद्यार्थी गएको खण्डमा इन्कार गर्यो होइन, भर्ना नलिएको अवस्थामा उसलाई चाहिँ 5000 जरिवाना होइन, यदि लिखित कारण अभिभावक तथा वडा कार्यालयलाई के हो कस्तो भन्ने कुराहरू नदिएको अवस्थामा 5000 रुपियाँ जरिवाना लाग्छ है भन्ने कुरालाई त्यसले जोडेको छ साथीहरू है। र त्यसपछि अर्को छ बालबालिकालाई निष्कासन गरेकोमा, बालबालिकालाई के गर्यो त निष्कासन गर्यो साथीहरू। अब बालबालिकालाई निष्कासन गरेको अवस्थामा, निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउने वा वञ्चित गराएमा, हेर्नुहोस् है, अब यो पोइन्टहरूमा जुन चाहिँ निजी होस् अथवा तपाईँको सरकारी होस् होइन, बालबालिकालाई निष्कासन गरेको खण्डमा आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउने वा वञ्चित गराएमा 3000 जरिवाना तिर्नुपर्ने व्यवस्था चाहिँ यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 उल्लेखित गरेको छ साथीहरू। यो पोइन्टलाई सम्झिनु होला। र त्यसै गरी बालबालिकालाई पुनः भर्ना गर्न इन्कार गरेमा होइन, पहिला अब भर्ना भएको थियो छोड्यो, फेरि पुनः भर्ना गर्न छु भनेर तपाईँको आएको छ भने उसलाई इन्कार गर्यो अथवा स्थानान्तरण प्रमाणपत्र जुन चाहिँ ट्रान्सक्रिप्ट तपाईँको दिनु पर्यो होइन, त्यो विद्यालयबाट म अर्को विद्यालयमा पढ्न छु भनेर इन्कार गरेमा होइन, त्यो तपाईँको लिभ सर्टिफिकेट नदिएको अवस्थामा, स्थानान्तरण पत्र नदिएको अवस्थामा, इन्कार गरेको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ तपाईँको के छ त 5000 जरिवाना व्यवस्था गर्ने दिनुपर्ने भन्ने कुरालाई पनि उल्लेखित गरेको छ साथीहरू है त। 5000 जरिवाना भर्ना इन्कार गरेमा होइन, अनि त्यसपछि निष्कासन गरेमा अथवा निष्कासन गरेमा परीक्षामा रोक लगाएको अवस्थामा अथवा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएको अवस्थामा चाहिँ 3000 जरिवाना। र बालबालिकालाई पुनः भर्ना गर्नु पर्यो तर स्थानान्तरण गर्न पत्र गर्नु पर्यो अथवा इन्कार गर्यो र अथवा स्थानान्तरण पत्र दिन इन्कार गरेको खण्डमा 5000 जरिवानाको व्यवस्था दिनुपर्ने भयो अथवा यो जरिवाना तिर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँको के छ त भने यो परिच्छेद नम्बर 3 मा रहेको छ साथीहरू है त। कसुर र जरिवानासँग सम्बन्धित रहेको पोइन्टलाई जोडेको छ। र त्यसै गरी दफा 27 मा उल्लेखित गरेको छ साथीहरू। दफा 27 को प्रतिकूल हुने गरी भनेको छ है। दफा 27 मा हामीले पढिसकेका छौँ होइन। दफा 27 को प्रतिकूल हुने काम गरेको भएमा बिगो बमोजिम भनेको छ हेर्नुहोस् है। प्रतिकूल हुने गरी रहेकोमा बिगो बमोजिम रकम वा 25,000 रुपियाँ मध्ये जुन बढी हुन्छ सो रकम पनि तिर्नुपर्ने, जरिवाना लाग्नुपर्ने भन्ने कुरा पनि जोडेको छ। र बालबालिकाले अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएमा 3000 दिनुपर्ने भन्ने कुरा पनि छ साथीहरू है त। यी कुराहरूमा।
ठिक छ। परीक्षा दिन रोक हो भने रोक लगाउने अथवा तपाईँको परीक्षा दिन रोक लगाएको खण्डमा है, रोग होइन रोक, परीक्षा दिन रोक लगाएको खण्डमा भन्ने पोइन्टलाई सम्झिनु होला। रोक लगाउने अथवा वञ्चित गराएमा 3000 दिनुपर्ने होइन, अथवा तपाईँको स्थानान्तरण पत्र नदिएको अवस्थामा भर्ना पुनः भर्ना इन्कार गरेकोमा 5000 दिनुपर्ने होइन। यदि यो तपाईँको बिगो बमोजिम होइन, यो 27 दफा नम्बर 27 मा उल्लेखित गरेको छ होइन। दफा नम्बर 27 मा जुन चाहिँ यो निजी विद्यालयमा गर्नुपर्ने सेवामूलक भावका कुराहरू जोडेको छ होइन, जुन चाहिँ कति 500 विद्यार्थी भएमा 10%, 12%, 15% पुगेको छ। यदि त्यो अनुसार कानुन बमोजिम काम नगरेको अवस्थामा होइन, त्यसमा चाहिँ तपाईँको 25,000 जरिवाना दिनुपर्ने भन्ने कुराहरू छ। र बालबालिकाले अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएकोमा 3000। र यदि त्यस्तो अवस्थामा के गर्नुपर्छ भने परामर्श दिनुपर्ने होइन, परामर्श दिएर बालबालिकालाई केही अनुशासनहीन काम गरेको अवस्थामा परामर्श दिएर उसलाई चाहिँ आधारभूत शिक्षा चाहिँ प्रदान गर्नुपर्छ, दिन लाउनुपर्छ भन्ने कुरालाई यसले जोडेको हो साथीहरू है त। अनिवार्य बाध्यकारी बनाएको कारणले गर्दा यदि विद्यालयले बालबालिकाले नै के गरेको छ भने बालबालिकालाई यदि अनुशासनहीन काम गर्यो होइन, विद्यालयले यदि तपाईँको अनुशासनहीन गरे बापत निष्कासन गरेको खण्डमा त अब उसले चाहिँ जरिवाना दियो, अथवा उसलाई के गर्नु पर्यो भने परामर्श दिएर चाहिँ विद्यालय उसलाई चाहिँ जसरी पनि आधारभूत शिक्षा ग्रहण गर्नको लागि आधारभूत शिक्षा लिनको लागि उसलाई चाहिँ प्रेरित गराउनु पर्यो भन्ने कुरालाई जोडेको छ साथीहरू है त। यो उक्त कसुर गरेमा सम्बन्धित बालबालिकाको अभिभावकले 151 दिनभित्र भनेको छ साथीहरू है। यहाँनिर सरी 15 दिनभित्र हुनुपर्ने, 151 दिन त होइन साथीहरू है, 15 दिनभित्र सम्बन्धित स्थानीय तह भन्ने हेर्नुहोस् है। यदि त्यस्तो कुनै बालबालिकाको अभिभावकले यदि कुनै कसुर गरेको थाहा भएको अवस्थामा होइन, उक्त कसुर गरेमा भनेको माथि कसुर गरेको अवस्थामा बालबालिकाको अभिभावकले 15 दिनभित्र सम्बन्धित स्थानीय तहको न्यायिक समितिमा निवेदन दिने र उक्त समितिले नियमअनुसार जरिवाना गर्ने व्यवस्था रहेको छ है। यो पोइन्टलाई सम्झिनु होला, ठिक छ। र न्यायिक समितिले निर्णय उप सम्बन्धित जिल्ला अदालत पुनरावेदन पनि गर्न सकिने भनेको छ। हेर्नुहोस्, यदि कुनै विद्यालयले यस्ता कामहरू गर्यो भनेको खण्डमा अभिभावकले 15 दिनभित्र निवेदन पेश गर्नुपर्ने र त्यसमा न्यायिक समितिमा स्थानीय तहको न्यायिक समितिमा चाहिँ निवेदन दिने, हेर्नुहोस् है कहाँ दिने भन्ने कुरा आउला, न्यायिक समितिमा निवेदन दिने र त्यही न्यायिक समितिले चाहिँ अति निर्णय उप चाहिँ सम्बन्धित कार्यालय काम गर्ने अथवा जिल्ला पुनरावेदन अदालतमा पनि के गर्न सक्ने त उजिर गर्न सक्ने भन्ने कुरालाई यसले जोडेको छ। यो सब एकदमै महत्त्वपूर्ण पोइन्ट छ साथीहरू, यसलाई चाहिँ सम्झिनु होला साथीहरू है त। हेर्नुहोस् है, 5000 जरिवाना इन्कार गरेमा वा त भर्ना नसकेमा अथवा भर्ना गर्न नलिएमा भन्ने कुरालाई सम्झिनु होला, 5000 जरिवाना। यदि निष्कासन वा आधारभूत शिक्षा निष्कासन गरेमा, हेर्नुहोस् है, निष्कासन गरेमा होइन, अब त तपाईँको यो परीक्षा दिन रोक लगाएकोमा 3000 जरिवाना, ठिक छ, वञ्चित गराएमा। र अर्को चाहिँ यो पुनः भर्ना अथवा इन्कार गरेमा अथवा स्थानान्तरण प्रमाणपत्र नदिएको अवस्थामा 5000 जरिवाना। यो पोइन्टलाई एकदमै बुझ्नु होला। र बालबालिकाले यदि अनुशासित काम गर्यो होइन अथवा निष्कासन गर्यो भने अनुशासित काम गरे बापत उसले चाहिँ निष्कासन गरिदिएको खण्डमा 3000 जरिवाना कुराहरू पनि जोडेको छ। यी पोइन्टहरूलाई स्मरण गर्नुलाई एकदमै महत्त्वपूर्ण दफा रहेको छ है। दफा नम्बर 32 मा के छ त कसुर तथा जरिवाना सम्बन्धी रहेको छ। अब परिच्छेद नम्बर 7 मा अब थोरै थोरै छ साथीहरू, त्यसपछि हामी यससँग सम्बन्धित रहेका केही क्वेसन आन्सर पनि जानेछौँ र यो पोइन्टलाई एकदमै स्मरण गर्नु होला। परिच्छेद नम्बर 7 मा के छ त विविध व्यवस्था भनेको छ साथीहरू। अब विविध व्यवस्था अन्तर्गत चाहिँ के रहेको छ भने साथीहरू यसमा हेर्नुहोस् त के छ। विविध व्यवस्था अन्तर्गत चाहिँ दफा नम्बर 33 मा चाहिँ दफा जम्मा 41वटा, दफा नम्बर 33 मा पुगेका छौँ, अझै 8वटा दफा छन् साथीहरू है। विविध व्यवस्था अन्तर्गत अन्तिम परिच्छेद नम्बर 7 दफा नम्बर 33 अपाङ्गता तथा दलित नागरिकको विशेष अधिकार हुन्छ है भन्ने कुरालाई जोडेको छ यसमा। ओके साथीहरू, यसमा क्लियर हुनुहुन्छ नि है? क्लियर हुनुहुन्छ? ए ल ल, यसमा सम्झिनुहोस् है त, कहिलेकाहीँ 3 2 यसो भनेर त्यो आउला होइन, यसमा फोकस गरौँ है त साथीहरू, ठिक छ, लेखेको हेर्नुहोस् न। दफा 33 मा चाहिँ अपाङ्गता तथा दलित नागरिकको विशेष अधिकार हुन्छ है भनेर दफा 33 मा परिच्छेद नम्बर 7 मा उल्लेखित गरेको छ साथीहरू है। परिच्छेद नम्बर 7 मा विविध व्यवस्था अन्तर्गत अब यो दलित के अरे अपाङ्गता दलित नागरिकको विशेष अधिकारका कुराहरू, सुविधा वञ्चितका कुराहरू जस्ता धेरै पोइन्टहरू छन् हैन, विविध पक्षहरूलाई जोडेको छ, महत्त्वपूर्ण कुराहरू पनि छन् यसमा है। अब यो अपाङ्गता तथा दलित नागरिकको विशेष अधिकारलाई यो ऐनले के जोडेको छ भने साथीहरू हैन, अब अपाङ्गता भन्दाखेरि चाहिँ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिमा, बहिरोलाई बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषामा, हेर्नुहोस् है, दृष्टिविहीनलाई ब्रेल लिपिमा, बहिरा, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषामा माध्यमिक सम्मको निःशुल्क शिक्षा पाउने अधिकार हुन्छ है भन्ने कुराहरूलाई यो ऐनले पनि जोडेको छ। बुझ्नुभयो के छ त? माध्यमिक शिक्षासम्मको निःशुल्क अधिकार पाउनुपर्छ है भन्ने कुरालाई दफा 33 को यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को दफा 33 मा उल्लेखित गरेको छ। यो पोइन्टलाई पनि तपाईँहरूले सम्पूर्ण साथीहरूले स्मरण गर्नुहोला, एकदमै महत्त्वपूर्ण छ है। तपाईँको कस्तो कस्तो नागरिकलाई तपाईँको साङ्केतिक भाषा प्रदान गर्ने त, कस्तोलाई बहिरो अथवा स्वर वा बोलाइसँग सम्बन्धित भएका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो प्रदान गर्ने र दृष्टिविहीन नागरिकलाई चाहिँ के गर्ने त, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिमा चाहिँ प्रदान गर्ने, शिक्षा प्रदान गर्नुपर्ने भन्ने कुरालाई यो पोइन्टले जोडेको छ साथीहरू है त। ठिक छ। र त्यसपछि अर्को पोइन्टमा हामी जाँदैछौँ। अर्को पोइन्टमा हेर्नुहोस् है त, हामीसँग फेसबुक पेजमा जोडिनु भएका साथीहरू हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ है। यसमा एकदमै पोइन्टेड गर्नु होला, विशेष गरी यो शिक्षक लाईसेन्स तथा प्रा.स अन्तर्गतको यो महत्त्वपूर्ण सेक्सनमा तपाईँहरू हुनुहुन्छ होइन। यो एकदमै महत्त्वपूर्ण पनि छ, योसँग सम्बन्धित रहेर एउटा क्वेसन दुईवटा क्वेसन सोधिरहन्छ होइन, पाठ्यक्रममा तोके अनुसार एकदमै महत्त्वपूर्ण पनि छ साथीहरू। अझ यसको नियमावली 2077 पनि आएको छ संशोधन सहितको होइन, त्यसलाई पनि हामी भोलिको सेसनमा जोड्छौँ। अपाङ्गता भएका तथा विपन्न दलित नागरिकलाई शिक्षा प्राप्त गर्ने सम्बन्धमा प्रचलित कानुन बमोजिम नै थप विशेष अधिकार हुनेछ भन्ने कुरालाई जोडेको छ। र विद्यालय बाहिर रहेका दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिक, विपन्न बालबालिकाहरूलाई विद्यालय भर्ना गराउन र सिकाइमा निरन्तर दिन विशेष व्यवस्था गरिनेछ भन्ने कुराहरू जोडेको छ। हेर्नुहोस् है, तपाईँहरूलाई के आउन सक्छ भने अनिवार्य तथा निःशुल्क शिक्षा 2075 अनुसार हैन कस्तो बालबालिकालाई विद्यालय भर्ना गराउन र सिकाइ निरन्तरता दिन विशेष व्यवस्था गरिने र व्यवस्था गरिएको छ भनेर आउँछ। दलित बालबालिका, अपाङ्गता भएका बालबालिका र आर्थिक रूपले विपन्न बालबालिकालाई चाहिँ के गरिनेछ त, विद्यालय भर्ना गराउन र सिकाइलाई निरन्तर दिन विशेष व्यवस्था कुराहरू। विशेष व्यवस्था कुरा भनेको चाहिँ के हुन्छ त तपाईँको, के के हुन्छ त त्यसमा चाहिँ तपाईँको विशेष व्यवस्थाका कुराहरूमा अब तपाईँको छात्रवृत्तिका कुराहरू भयो होइन, विभिन्न शैक्षिक सामग्रीका कुराहरू भयो होइन, अब निःशुल्क शिक्षा त निःशुल्क नै भयो होइन, माध्यमिकसम्मको यी कुराहरूलाई चाहिँ विशेष अधिकार विशेष व्यवस्था गरिने भन्ने कुराहरूलाई यो ऐनले पनि जोडेको छ साथीहरू है। योसँग सम्बन्धित रहेका कुराहरू सम्झिनु होला, यसो बुझ्नु होला। यसलाई चाहिँ तपाईँको मेन पोइन्टेड भनेको चाहिँ दृष्टि, यो पोइन्टलाई चाहिँ एकदमै स्मरण गर्नु साथीहरू है। कस्ता बालबालिकालाई भनेर आउन सक्छ, दलित, अपाङ्गता र आर्थिक रूपले विपन्न बालबालिकालाई के दिने त, विशेष व्यवस्था गर्ने भन्ने कुरा जोडेको छ है। र अर्को छ दफा नम्बर 34 मा हेर्नुहोस् है। दफा नम्बर 34 मा महत्त्वपूर्ण पोइन्टहरू अन्तर्गत दफा नम्बर 34 को पोइन्ट हेर्नु होला। सुविधा सम्पन्न नमुना अथवा विशिष्टीकृत तथा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने भन्ने कुरा छ। हो, घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था अन्तर्गत दफा 34 मा शिक्षा ऐनले चाहिँ जोडेको छ साथीहरू है। अब नेपाल सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकार, स्थानीय तहले सुविधा सम्पन्न नमुना विद्यालय वा विशिष्टकृत विद्यालय अथवा घुम्ती विद्यालय वा यस्तै अन्य प्रकारका विद्यालय स्थापना गराउने अथवा सञ्चालन गर्न सक्ने व्यवस्था कुराहरू यी तिनै प्रदेशलाई अन्तर्गत रहनेछ है त। तहले सुविधा सम्पन्न गराउने कुराहरू नेपाल सरकारको पनि हुन्छ, प्रदेशको पनि हुन्छ, स्थानीय तहको पनि हुन्छ। विशिष्टकृत अथवा नमुना विद्यालय अथवा तपाईँको घुम्ती विद्यालयहरू सञ्चालन र व्यवस्थापन गर्ने कुराहरूमा यिनीहरूको भूमिका हुन्छ। र त्यसै गरी दफा 35 मा चाहिँ अनुगमन व्यवस्था र अनुगमन सूचाङ्कको कुराहरू उल्लेखित गरेको छ। नेपाल सरकारको शिक्षा मन्त्रालयले शिक्षाको अधिकारको कार्यान्वयनका लागि अनुगमन सूचाङ्क तयार पार्ने भन्ने कुरा छ। हेर्नुहोस् है, कसले तयार पार्ने भनेर आउँछ। अनुगमन व्यवस्था र अनुगमन सूचाङ्क कसले व्यवस्था गर्छ त, अनुगमन सूचाङ्क कसले तयार पार्दछ भने नेपाल सरकारले को शिक्षा मन्त्रालयले शिक्षा अधिकारको कार्यान्वयनका लागि कसले गर्छ त, शिक्षा मन्त्रालयले हैन, शिक्षा मन्त्रालय, नेपाल सरकारको शिक्षा मन्त्रालयले के गर्छ त, शिक्षाको अधिकार कार्यान्वयनका लागि अनुगमन सूचाङ्क तयार पार्ने गर्दछ है। यो पोइन्टहरूलाई पनि स्मरण गर्नुहोला साथीहरू है।
योसँग सम्बन्धित रहेको शिक्षा मन्त्रालय के गर्छ त अनुगमन सूचाङ्क निर्धारण गर्छ, तयार पार्दछ। र अर्को पोइन्ट छ यो 36 दफा नम्बर 36 मा प्रतिवेदन पेश गर्ने भनेको छ। विभिन्न प्रतिवेदनहरू पेश गर्दा ल यो पोइन्टहरूलाई सम्झिनु होला है त। अब घुम्ती विद्यालय भनेको चाहिँ अब तपाईँको जहाँ पातलो बस्ती होइन, पातलो बस्ती भएको ठाउँमा विकट ठाउँमा तपाईँको के गर्ने त घुम्ती एक ठाउँबाट अर्को ठाउँमा अर्को घुम्ती तपाईँको भनौँ न एकै स्थानमा नरहेर विभिन्न ठाउँ क्षेत्रलाई जाँदै तपाईँको के गर्ने त विद्यार्थीहरूलाई तपाईँको शिक्षित गराउँदै अथवा ज्ञान दिँदै पढाउँदै जाने कुरा हो होइन। ठिक त्यस्तो तरिकाले हामी कहिले चाहिँ तपाईँको यो चिसो मौसममा होइन अथवा तपाईँको सार्ने कुराहरू हुन्छ, तपाईँको चिसो जहाँ तपाईँको न्यानो तथा चिसो नहुने ठाउँमा त्यस्तै तपाईँको भनौँ न पढाइ सञ्चालन गर्नुपर्ने हुन्छ, शिक्षा दिनुपर्ने हुन्छ होइन। घुम्ती विद्यालयको कुराहरू पनि यसले व्यवस्था कुराहरू जोडेको छ साथीहरू है त। अब प्रत्येक गाउँ कार्यपालिका वा नगरपालिकाले प्रत्येक वर्ष गाउँसभा वा नगरसभामा देहाय विवरण अनुसार पेश गर्नुपर्ने भन्ने कुराहरू रहेको छ। गाउँपालिकाले अथवा नगरपालिकाले, गाउँपालिका र नगरपालिकाले चाहिँ प्रत्येक वर्ष गाउँसभा अथवा नगरसभा भएको अवस्थामा देहाय विवरणको पेश गर्नुपर्ने। अब के के छ त त्यसमा पेश गर्नुपर्ने भन्ने कुरालाई यहाँ जोडेको छ साथीहरू है त। ल, स्थानीय तहमा सञ्चालन रहेका सार्वजनिक विद्यालय तथा निजी विद्यालय तथा त्यस्ता विद्यालयमा अध्ययन गर्ने बालबालिकाको सङ्ख्या हेर्नुहोस् है। तपाईँलाई आउन सक्छ यो बुँदागत रूपमा तल क ख ग घ मध्ये तल मध्ये कुन विवरण पेश गरिँदैन भनेर आउन सक्छ है। राम्रोसँग फोकस गरौँ। सबैभन्दा पहिला के छ त अध्ययन गर्ने बालबालिकाको सङ्ख्या। स्थानीय तहमा सञ्चालन रहेका सम्पूर्ण अथवा सार्वजनिक विद्यालय, निजी विद्यालय र त्यस्ता अन्य विद्यालयहरूमा रहेका अध्ययन गर्ने बालबालिकाको सङ्ख्या सम्झिनुहोस् है। बालबालिकाहरूको सङ्ख्या को विवरण पेश गर्नुपर्ने, ठिक छ। पहिलो पोइन्टमा बालबालिकाको सङ्ख्या भनेर सम्झिनुहोस्। र अर्कोमा छ आधारभूत तहसम्म विद्यालयमा भर्ना भएका बालबालिकाको सङ्ख्या। अब स्थानीय तहमा सबै विद्यालयमा भर्ना भएका र आधारभूत तहसम्म कति छन् त भन्ने त्यो विद्यालयमा भर्ना भएका आधारभूत तहसम्म विद्यालयमा भर्ना भएका बालबालिकाहरूको सङ्ख्या पनि पेश गर्नुपर्ने। किनभने योले चाहिँ विशेष गरी चाहिँ के गरेको त अनिवार्य शिक्षा भनेको छ। अनिवार्य शिक्षा भनेर आधारभूत शिक्षालाई जोडेको छ होइन। त्यसैले आधारभूत शिक्षासम्मको आधारभूत तहसम्मका बालबालिका कोही कति भर्ना भएका छन् ती कुरालाई पनि यसले फोकस गरेको छ। र विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा पुरा गरेका बालबालिकाको सङ्ख्या हेर्नुहोस् है। विद्यालय भर्ना भई र आधारभूत तह चाहिँ तहको शिक्षा पुरा गरेका के कति बालबालिका छ ती कुराहरूलाई पनि के गर्ने त ती बालबालिकाको विवरण पनि पेश गर्नुपर्ने भन्ने कुरा जोडेको छ। र विद्यालयमा भर्ना भई त्यस वर्ष अथवा आधारभूत तहको शिक्षा पुरा नगरी विद्यालय छाडेका विद्यार्थीहरूको सङ्ख्या हेर्नुहोस् है। यो पोइन्टहरूलाई स्मरण गर्नु होला साथीहरू है त। तपाईँहरूलाई यो कुन विवरण पेश गर्नु पर्दैन अथवा कुन विवरण चाहिँ पेश गरिँदैन अथवा कुन विवरण पेश गर्नुपर्छ भन्ने कुराहरू आउन सक्छ है। ल, म यसलाई सरस्वती अहिले बुझाउँछु। र आधारभूत तह माध्यमिक शिक्षाको लागि विनियोजित रकम र त्यसको स्रोतहरू र अन्य आवश्यक कुरा भनेको छ। विशेष गरी विद्यालय सङ्ख्या, विद्यार्थी सङ्ख्या भन्नाले बालबालिका सङ्ख्या अथवा बाल सिकारू सङ्ख्या अथवा बालबालिका सङ्ख्या सम्बन्धी जुनसुकै स्थानीय तहका रहेका विभिन्न विद्यालयहरूमा जम्मा बालबालिका सङ्ख्या अध्ययन गर्ने बालबालिका सङ्ख्या कति छन् त्यो बुझाउनु पर्यो। र दोस्रोमा चाहिँ आधारभूत तहसम्म अध्ययन गर्ने, आधारभूत तहसम्म विद्यालय भर्ना गर्ने, भर्ना भएका बालबालिका सङ्ख्या कति छ त आधारभूत तहसम्म त्यो बुझाउनु पर्यो। र आधारभूत तहको शिक्षा पुरा गरेका बालबालिका कति छन् त त्यो बुझाउनु पर्यो। र आधारभूत तहसम्म भर्ना भएका र पुरा नगरी विद्यालय छाडेका विद्यार्थीहरूको विद्यार्थी सङ्ख्या कति छ त यी कुराहरू जोड्नु पर्यो साथीहरू है त। यी चारवटा पोइन्टलाई स्मरण गर्नु होला। तपाईँलाई यी चारवटा मध्ये अरू एउटा फरक पोइन्ट दिएर तलका मध्ये कुन विवरण पेश गरिँदैन भनेर आउन सक्छ है। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अन्तर्गत होइन यो गाउँ कार्यपालिका अथवा नगरपालिकाको बसेको सभा अथवा नगरसभामा कुन विवरण चाहिँ पेश गरिँदैन भनेर आउन सक्छ। बालबालिकाको सङ्ख्या होइन, विद्यालय सञ्चालनमा स्थानीय तहमा विद्यालय सञ्चालन भएका सबै बालबालिकाको सङ्ख्या बुझाउनु पर्यो। र विशेष गरी आधारभूत विद्यालयका भर्ना भएका बालबालिकाको सङ्ख्या र आधारभूत तहमा चाहिँ शिक्षा पुरा नगरेका बालबालिकाको सङ्ख्या होइन, आधारभूत तहको शिक्षा पुरा गरेका बालबालिकाको सङ्ख्या र त्यसपछि चाहिँ पुरा नगरिकन चाहिँ तपाईँको विषयमा छोडेका, विद्यालय छोडेका बालबालिकाको सङ्ख्या, यी चारवटा पोइन्टलाई एकदम स्मरण गर्नुहोला। र सँगसँगै आधारभूत तह माध्यमिक शिक्षाका लागि विनियोजित रकम र त्यसको स्रोतहरूको बारेमा विवरण पेश गर्नु पर्यो र अन्य आवश्यक कुरा भनेको छ। विशेष गरी यो चारवटा पोइन्टलाई स्मरण गर्नुहोला साथीहरू है त। अथवा यो तिनवटा पोइन्टहरूलाई जोडेर कुनै फरक पोइन्ट दिएर कुन होइन भनेर पनि आउन सक्छ है। ल, र त्यसै गरी हामी दफा नम्बर 37 मा जानेछौँ, विवरण उपलब्ध गराउनु पर्ने भन्ने कुराहरू छ। र यो सँगसँगै हो यो पोइन्ट पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू है। ल, स्थानीय तहले कस्ता किसिमका बालबालिकाहरू को चाहिँ व्यक्तिहरूको अद्यावधिक गराइराख्नु पर्ने छ भन्ने कुराहरू जोडेको छ। यो पोइन्टले हेर्नुहोस् त के छ भने स्थानीय तहले आफ्नै क्षेत्रभित्र रहेका भएका मातृभाषी, दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न व्यक्तिको अद्यावधिक गराइराख्नुपर्ने कुराहरू पनि जोडेको छ। र उक्त विवरण चाहिँ शिक्षा मन्त्रालय, प्रदेश सरकार, शिक्षा सम्बन्धित विषय हेर्ने मन्त्रालय सम्बन्धितमा पनि पठाउनु पर्ने भन्ने कुरा छ है त। अब कति मातृभाषा पढ्ने छन् होइन, अब तपाईँको दलित सङ्ख्या कति छ, अपाङ्गता भएका बालबालिका कति छन्, आर्थिक रूपले विपन्न बालबालिका के कति छन् भन्ने कुराहरू, यी कुराहरूको बारेमा अद्यावधिक गराइराख्नुपर्ने स्थानीय तहले को कोलाई बुझाउनु पर्ने त प्रदेश सरकारलाई होइन अथवा शिक्षा सम्बन्धी हेर्ने मन्त्रालय सम्बन्धित कुराहरूलाई चाहिँ यो चाहिँ अद्यावधिक गराइराख्नुपर्छ, यसको पेसहरू विवरणहरू पेस गरिराख्नुपर्छ भन्ने कुरालाई जोडेको छ साथीहरू है त। त्यसै गरी कोही यो दफा नम्बर 38 मा हेर्नु होला। दफा नम्बर 38 मा के छ त, साझेदारी वा सहकार्य गर्न सकिने भनेको छ। अब साझेदारी सहकार्य कोसँग के छ, कस्तोसँग सहकार्य गर्ने भन्ने कुरालाई जोड्दाखेरि चाहिँ विद्यालय व्यवस्थापन सुधार, गुणस्तरीय युक्त शिक्षा विकास तथा विद्यार्थीको सिकाइ अभिवृद्धि सम्बन्धी कार्य गर्नका लागि विद्यालय तथा गैर सरकारी संस्था र स्थानीय तह बीच चाहिँ के गर्ने त पारस्परिक वा सहकार्य गर्ने, पारस्परिक साझेदारी वा सहकार्य गर्नुपर्छ भन्ने कुरालाई यो पोइन्टले जोडेको छ। के को लागि त विद्यालय व्यवस्थापन सुधार गर्नको लागि, गुणस्तरीय शिक्षाको विकास गर्न लागि तथा विद्यार्थीको सिकाइ अभिवृद्धि गर्ने कार्यको लागि के गरिन्छ त, हेर्नुहोस् है, यो पोइन्टलाई सम्झिनु होला। गर्नको लागि चाहिँ ल यी पोइन्टहरूलाई सम्झिनुहोस् है साथीहरू। व्यवस्थापन, विद्यालय व्यवस्थापन सुधार, गुणस्तरीय शिक्षाको विकास तथा विद्यार्थीको सिकाइ अभिवृद्धि सम्बन्धी कार्य गर्नका लागि विद्यालय तथा गैर सरकारी संस्था तथा स्थानीय तहसँग के गर्ने त पारस्परिक साझेदारी र सहकार्य गर्ने भन्ने कुरालाई जोडेको छ साथीहरू है। को कोसँग त विद्यालय, गैर सरकारी संस्था, स्थानीय तहबीच पारस्परिक साझेदारी र सहकार्य गर्नुपर्छ है भन्ने कुराहरूलाई यो शिक्षा ऐनले जोडेको छ। र त्यसै गरी दफा नम्बर 39, अब यसै ऐन बमोजिम भनेको चाहिँ जुन चाहिँ अनिवार्य तथा शिक्षा निःशुल्क शिक्षा ऐन 2075 ऐनको बमोजिम नै के छ भने यसको प्रारम्भ भएका बेला चाहिँ सञ्चालन भएका विद्यालय वा शिक्षण संस्था यसै ऐन बमोजिम स्थापना र सञ्चालन भएको मानिने भनेको छ। हेर्नुहोस् है, अब यस्तै यो ऐन बमोजिम चाहिँ 2075बाट लागू भएको होइन, 2075बाट लागू भइसकेपछि अब यो प्रारम्भ भएको बेला अथवा यो सुरु लागू भइरहेको बेला सञ्चालन भएका र विद्यालय अथवा शिक्षण संस्था जुन चाहिँ सञ्चालनमा आए होइन, स्थापना भए, ती सम्पूर्ण चाहिँ के हुने त यसै निःशुल्क ऐन तथा अनिवार्य निःशुल्क ऐन शिक्षा ऐन 2075बाट नै सञ्चालनमा भएको मानिने भन्ने कुराहरूलाई जोडेको छ साथीहरू है त। र अन्तिम यो दुईटा दफा पनि एकदमै महत्त्वपूर्ण छ। यो दुईटा दफा जुन चाहिँ दफा नम्बर 40 को प्रयोग गरेर यो 2077 को यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2077लाई नियमावली 2077लाई बनाएको छ होइन। जुन चाहिँ दफा 40 मा के छ भने नियम बनाउने अधिकार, हेर्नुहोस् है, नियम बनाउने अधिकार कसलाई हुन्छ त? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075मा रहेर नियम बनाउने अधिकार कसलाई रहन्छ भने नेपाल सरकारलाई रहन्छ। आवश्यक नियम बनाउने नेपाल सरकारले गर्दछ। र मापदण्ड बनाउने अधिकार कसलाई हुन्छ त? शिक्षा मन्त्रालयलाई हुन्छ। सम्बन्धित शिक्षा मन्त्रालयलाई के हुन्छ त? आवश्यक मापदण्डहरू ऐनसँग सम्बन्धित रहेर आवश्यक मापदण्डहरू चाहिँ शिक्षा मन्त्रालयले निर्माण बनाउने कुराहरू चाहिँ रहेको छ साथीहरू। यी महत्त्वपूर्ण पोइन्टहरू तपाईँहरूलाई जोडे, ठिक छ। यी महत्त्वपूर्ण कुराहरू योसँग नेपाल सरकार है त, नेपाल सरकार, ठिक छ, नेपाल सरकारले के गर्ने त? आवश्यक नियम बनाउने र शिक्षा मन्त्रालयले मापदण्ड बनाउने। यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनसँग सम्बन्धित रहेका कुराहरू लगभग हामीले कम्प्लिट गऱ्यौँ है। अब योसँग सम्बन्धित रहेका यो महत्त्वपूर्ण पोइन्टहरू यो हिजोको सेसन छुट्नु भएको छ भने हिजोको सेसन पनि अनिवार्य हेर्नुहोला, हिजोको रेकर्डेड भिडियो हेर्नुहोस्, यो नोटहरू सबै तपाईँहरूले पाउनुहुन्छ है। अब विशेष गरी यो पोइन्टहरूलाई सम्झिनु होला। यी महत्त्वपूर्ण संक्षिप्त जानकारी कुराहरू जोडेको छु होइन। के छ त? यसको प्रमाणीकरण मिति असोज 2 गते भएको, जुन चाहिँ ऐन नम्बर यसलाई 16 भनिन्छ होइन। 7वटा परिच्छेद हामीले पढिसक्यौँ। अन्तिममा विभेद व्यवस्थाको कुराहरू, 41वटा दफा, 41 नम्बर भनेको के त? मापदण्ड बनाउने अधिकार मन्त्रालयले हुने कुराहरू जोडेको छ। नियम बनाउने अधिकार चाहिँ 40मा र मापदण्ड बनाउने अधिकार 41मा। यो ऐनले चाहिँ विशेष गरी के गरेको छ भने यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धीले नै व्यवस्था गर्नको लागि बनेको ऐन हो। र यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75ले चाहिँ आधारभूत तहलाई चाहिँ बाध्यकारी बनाएको, आधारभूत तह भनेको कक्षा 1 देखि 8 सम्मकोलाई बाध्यकारी बनाएको भन्ने कुराहरूलाई यो हिजोको सेसनमा पनि जोडेका छौँ। ल, थोरै मैले स्मरण गराएर अब हामी केही क्वेसनहरूलाई अगाडि बढ्नेछौँ, ठिक छ। अरू त्यस्तो कुनै काहीँ के कन्फ्युज छ भने, त्यस्तो केही कुराहरू छ भने यो भिडियो रेकर्डेड भिडियोलाई पुनः हेरेर तपाईँले स्मरण गर्न सक्नुहुन्छ, त्यस्तो खासै त्यस्तो नहोला। र अब क्वेसन एन्सरमा जानेछौँ। रेडी हुनुहुन्छ साथीहरू सबैजना? हिजो हामीले 15 नम्बरसम्म क्वेसन एन्सर गरेका थियौँ, अब बाँकी रहेको क्वेसन एन्सर तपाईँहरूसँग जोड्नेछौँ क्वेसन नम्बर 16बाट। रेडी हुनुहुन्छ? क्वेसन नम्बर 16को एन्सर कमेन्ट गर्नु होला। त्यसो भए अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार नागरिक कर्तव्यलाई कति दफामा उल्लेख गरेको छ भन्ने व्यवस्था गरिएको छ। ल, नागरिक कर्तव्यको कुराहरू ल दफा 3मा, दफा 4मा, दफा 5, दफा 6। ल च्याटमा लेखौँ त साथीहरू, हिजो पढेको कुरा है त। ल च्याटमा लेखौँ साथीहरू सबैजनाले, र हामीसँग फेसबुक पेजमा जोडिनु रहनु भएको छ भने साथीहरूले पनि च्याटमा लेख्नु होला। ओके, तपाईँहरूको एन्सर एकदमै करेक्ट छ। दफा नम्बर 5मा चाहिँ के रहेको छ त, यो नागरिक कर्तव्य सम्बन्धी होइन, नागरिक कर्तव्य हुने कुराहरू होइन, अनिवार्य रूपमा तपाईँको आधारभूत शिक्षा पढ्नुपर्ने कुराहरूलाई जोडेको छ। र अर्को पोइन्टमा हेर्नु होला क्वेसन नम्बर 17, 18मा, क्वेसन नम्बर 17को प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार नागरिक शिक्षा प्राप्त गर्ने अधिकार कति दफामा छ? अब नागरिक कर्तव्य चाहिँ तपाईँको दफा 5मा रहेको छ र भने यो नागरिकले चाहिँ शिक्षा प्राप्त गर्ने अधिकार चाहिँ कति दफामा उल्लेखित रहेको छ अथवा व्यवस्था गरेको छ? एकदमै महत्त्वपूर्ण छन् है त। यी दफाहरू आउन सक्छन् अथवा यस्तो यस्तोसँग सम्बन्धित रहेर अन्य पोइन्टहरू पनि आउन सक्छन् साथीहरू, यसो सम्झिनु होला, यी पोइन्टहरूलाई महत्त्वपूर्ण पनि रहेका छन् है। यो चाहिँ दफा नम्बर शिक्षा पाउने अधिकार है, नागरिक प्रति नागरिकले शिक्षा पाउने अधिकारका कुराहरू चाहिँ दफा 3 मा उल्लेखित गरेको छ है, दफा 3 मा सम्झिनुहोस् है त। र क्वेसन नम्बर 18 को नागरिक शिक्षा प्राप्त गर्ने, नागरिकको शिक्षा प्राप्त गर्ने अधिकार भनेको छ हैन, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले यहाँ के छ त, नागरिक शिक्षा प्राप्त गर्ने अधिकार हैन, यो पनि नागरिक शिक्षा प्राप्त गर्ने अधिकार एउटै रहेछ। ल क्वेसन नम्बर 19 मा जाउँ साथीहरू है, क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19 को एन्सर कमेन्ट गर्नु होला। शिक्षा यहाँ अनिवार्य हुनुपर्ने, अनिवार्य तथा अनिवार्य पो हो साथीहरू, यसको एन्सर कमेन्ट गरौँ त। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? घरदेखि 1 किलोमिटर दूरीमा रहेको विद्यालय, घरदेखि 1.5 किलोमिटर दूरीमा रहेको विद्यालय, घरदेखि 2 किलोमिटर दूरीमा रहेका विद्यालय र घरदेखि 1.5 किलोमिटर दूरीमा रहेका विद्यालय है। यो हिजोको सेसनमा हामीले जोडेका थियौँ। यसको सही अप्सन कति हो त? 2 किलोमिटर। ग एन्सर सही है त। ग एन्सर घरदेखि 2 किलोमिटर दूरीमा रहेका विद्यालय। क्वेसन नम्बर 19 को एन्सर ग। क्वेसन नम्बर 20 मा जानेछौँ है साथीहरू। क्वेसन नम्बर 20 को प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा राज्यबाट निःशुल्क प्राप्त गर्ने अधिकार हुनेछ? राज्यबाट निःशुल्क शिक्षा प्राप्त गर्ने अधिकार नेपालको संविधानमा उल्लेखित गरेको छ, मौलिक हकमा पनि जोडेको छ, यो ऐनले पनि जोडेको छ, माध्यमिक, आधारभूत, प्राथमिक, उच्च। यसको सही अप्सन कमेन्ट गरौँ साथीहरू है त। ओके, यसको सही अप्सन तपाईँहरूले कमेन्ट गर्नुभएको साथीहरू सबैजनाको ठिक छ। माध्यमिक तहसम्मको लागि के गरेको छ त?
निःशुल्क शिक्षा प्राप्त गर्ने अधिकारमा जोडेको छ। क्वेसन नम्बर 21 को प्रश्न साथीहरू, क्वेसन नम्बर 21 को प्रश्न, क्वेसन नम्बर 21 को आन्सर दिनु होला। नेपाल सरकारले आधारभूत तह र माध्यमिक शिक्षा प्राप्त गर्ने बालबालिकालाई पाठ्यपुस्तक बाबत रकम कसलाई उपलब्ध गराउँछ? हेर्नुहोस् है, यस्तै प्रश्न आइरहेको हुन्छ साथीहरू है, कसलाई उपलब्ध गराउँछ? यसलाई चाहिँ कसलाई हो त? स्थानीय तहलाई उपलब्ध गराउँछ। ठिक छ, सबैले च्याटमा लेखौँ है त, सबैजना साथीहरूले स्थानीय तहलाई उपलब्ध गराउँछ। त्यसै गरी क्वेसन नम्बर 22 को प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार निजी विद्यालयहरूले 5 जनासम्म विद्यार्थीहरू भएमा कति 500 है त, 500 हुनुपर्ने, यहाँ 5 जनासम्म मात्र भयो, 500 हुनुपर्ने है त, 500 जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्छ? 5%, 10%, 15, 17, 500, 800 र 800 भन्दा बढी भनेर रहेको थियो होइन। क्वेसन नम्बर 22 को आन्सर ओके, यसको सही अप्सन 10% रहेको छ साथीहरू। ठिक छ, तपाईँहरूले कमेन्ट गर्नुभएको सही अप्सन 10%। त्यसै गरी क्वेसन नम्बर 23, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार निजी विद्यालयहरूले 500 देखि 800 जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्छ त? 500 देखि 800 भयो, 500सम्म भयो भने 10%, 500 देखि 800सम्म भयो भने कति प्रतिशत? कमेन्ट गरौँ। 500 देखि 800सम्म भएको खण्डमा कति प्रतिशत त? 15%। क्वेसन नम्बर 23, यसको सही अप्सन चाहिँ साथीहरू 500 देखि 800सम्म भन्नुपर्ने, यसमा चाहिँ तपाईँको रङ भएछ जस्तो लाग्यो है, यसको अप्सन नै छैन कि जस्तो लाग्यो। 500, 1500, 15 अप्सन नै छैन, 12 हुनुपर्ने है, 12 हुनुपर्ने, यहाँ चाहिँ 17 भइदिएछ कि लास्टमा, 12 हुनुपर्ने। ओके, एकदमै सही अप्सन है, 12 तपाईँहरूले लेख्नुभएको एन्सर ठिक छ है। यसको एन्सर चाहिँ 12 हुनुपर्ने, 12% हो, ठिक छ। यहाँ चाहिँ 15 भइदिएछ, 17 भइदिएछ साथीहरू है त। ल, यसको चाहिँ 12% ठिक छ। ल, बुझ्नुभयो रहेछ। अर्को क्वेसन नम्बर 24 को, यदि 800 भन्दा बढी विद्यार्थी भएको खण्डमा कति प्रतिशत त? 5, 10, 15, 17। 800 भन्दा बढी भएको खण्डमा कति हुने त? 15%। ठिक छ, 10, 15, 10, 12, 15 भनेर सम्झिनुहोस् है त। 10, 12, 15, 500सम्म, 500देखि 800सम्म, अनि तपाईँको 800 भन्दा बढी। क्वेसन नम्बर 25 को प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार शिक्षणको माध्यम भाषालाई कति दफामा उल्लेखित गरेको छ? ल साथीहरू, दफा 23, 24, 25, 26 है, यो एकदमै महत्त्वपूर्ण दफा छ, दिवा खाजा सम्बन्धी होइन, भाषा सम्बन्धी, अनि त्यसपछि अन्य अर्को स्वास्थ्य उपचारसँग सम्बन्धी भनेर रहेको थियो, यो एकदमै महत्त्वपूर्ण छ। ल, दफा 23, 24, 25, 26 यी तिन चारवटा दफालाई बढी सोध्छ क्या साथीहरू है, फर्स्टको अनि यो दुई तिनवटा दफालाई बढी आउन सक्छ, महत्त्वपूर्ण छ। अनुसार शिक्षणको माध्यम भाषा होइन, जुन चाहिँ अङ्ग्रेजी, नेपाली अथवा दुवै भाषा अथवा सामुदायिकमा रहेका मातृभाषालाई पनि दिने व्यवस्था कुराहरू जोडेको थियो होइन। यदि चाहिँ गैर नेपाली भएको खण्डमा अन्य तपाईँको नेपाली विषयको सट्टामा अर्को विषयहरू पनि प्रयोग गर्न पाउने भन्ने कुराहरू रहेको थियो। क्वेसन नम्बर 25 को सही अप्सन चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको आन्सर एकदमै सही छ। यसको चाहिँ सही अप्सन चाहिँ कसमा रहेको छ? घ 26मा रहेको छ है त, दफा नम्बर 26मा, ठिक छ। र त्यसै गरी क्वेसन नम्बर 26, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार यदि कसुर तथा जरिवानालाई कति दफामा व्यवस्था गरेको छ? ल साथीहरू ठ्याक्कै भन्नुहोस् त, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन दफा ऐन अनुसार 2075 अनुसार कसुर तथा जरिवानालाई कति दफामा उल्लेखित गरेको छ? 26 नम्बर प्रश्न। ओके, ल च्याटमा लेखौँ साथीहरू, च्याटमा लेखौँ। 36 भन्नुभएको छ, 32 पनि भन्नुभएको छ। ल च्याटमा लेखौँ साथीहरू, ABCD कुन रहेको छ त? ल कसुरसँग सम्बन्धित रहेर तपाईँको 32 मा रहेको छ है। परिच्छेद नम्बर 6 को कसुर तथा जरिवाना अन्तर्गत दफा नम्बर 32, एउटा दफा नम्बर 32 मात्र रहेको छ परिच्छेद नम्बर 6 मा। यसको सही अप्सन चाहिँ दफा 32 मा साथीहरू है। यो चाहिँ परिच्छेद नम्बर 6 को कसुर तथा जरिवानासँग सम्बन्धित रहेर दफा नम्बर 32 जुन चाहिँ कसुर तथा जरिवानासँग सम्बन्धित रहेर मात्र त्यो परिच्छेदमा उल्लेखित गरेको छ दफा 32 मा, ठिक छ। र क्वेसन नम्बर 27 को अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकालाई भर्ना इन्कार गरेको अवस्थामा वा स्थानान्तरण पत्र इन्कार गरेको अवस्थामा कति जरिवाना पर्ने गर्ने व्यवस्था छ? 3000, 5000, 10,000, 15,000। अब 10 र 15 त थिएन, 3 र 5 मध्ये एउटा होला हैन। अब यो स्थानान्तरण गरेको अवस्था, स्थानान्तरण गर्न नदिएको अवस्थामा अथवा तपाईँको भर्ना गर्न इन्कार गरेको अवस्थामा हैन, पुनः भर्ना गर्न इन्कार गरेको अवस्थामा है त साथीहरू। पुनः भर्ना सम्झिनु होला, पुनः भर्ना यहाँ पुनः छुटेको छ रहेछ यसको चाहिँ, अथवा भर्ना इन्कार अथवा एउटै एउटै पोइन्टले मिल्छ यसमा चाहिँ। यसको सही अप्सन पुनः भर्ना अथवा भर्ना गर्न इन्कार गरेको अवस्थामा यसको चाहिँ कति छ त साथीहरू? 3000, 5000 मध्ये ल 5000। परीक्षा दिन रोक लगाएको अवस्थामा, वञ्चित गराएको अवस्थामा 3000, भर्ना पुनः भर्ना अथवा स्थानान्तरण पत्र नदिएको अवस्थामा चाहिँ 5000 साथीहरू, ठिक छ। ल क्वेसन नम्बर 28, अन्तिम तीनवटा प्रश्न बाँकी छन्। ओके, यसलाई थोरै मिलाउँ साथीहरू है त। क्वेसन नम्बर 28, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकाले अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएमा कति जरिवाना गर्न सक्ने व्यवस्था छ? के छ त? निजले काम यदि तपाईँको विद्यार्थीले नै तपाईँको अनुशासनहीन काम गर्यो र काम गर्ने बित्तिकै त्यसलाई चाहिँ निष्कासन गरेको अवस्थामा अथवा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएको अवस्थामा कति जरिवाना दिने त? कति जरिवाना तिर्ने भन्ने किसिमको छ। बालबालिकालाई निष्कासन तथा आधारभूत शिक्षा ग्रहण गर्न रोक लगाएको भन्ने कुरालाई पढेका थियौँ होइन। यसको चाहिँ कति छ त? अथवा परीक्षा रोक्न लगाएको अवस्थामा अथवा वञ्चित गराएको अवस्थामा 3000 रहेको छ साथीहरू है त, 3000। ल ठिक छ। क्वेसन नम्बर 29, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा नियम बनाउने अधिकार कति दफामा व्यवस्था गरेको छ? दफा 19, दफा 29, दफा 40, दफा 41। ल साथीहरू कति दफामा उल्लेखित गरेको छ? क्वेसन नम्बर 29, नियम बनाउने अधिकार, जसले नेपाल सरकारले आवश्यक अनुसार नियम बनाउने भन्ने कुरा छ होइन, नेपाल सरकारले आवश्यक अनुसार नियम बनाउने, यसको चाहिँ सब दफा 40 मा उल्लेखित गरेको छ। र अन्तिम क्वेसन, अनिवार्य तथा निःशुल्क शिक्षा अन्तर्गत मापदण्ड बनाउने अधिकार कति दफामा उल्लेखित गरेको छ? जसले चाहिँ शिक्षा मन्त्रालय के गर्छ त मापदण्ड बनाउने कुराहरू तोकेको छ। यसको दफा चाहिँ कतिमा उल्लेखित गरेको छ? दफा नम्बर कतिमा उल्लेखित गरेको छ साथीहरू है। विशेष गरी तपाईँहरूले यसो बुझ्दाखेरि चाहिँ प्रश्न उत्तर नमुना प्रश्न उत्तर गर्दाखेरि चाहिँ यो कसुर जरिवानासँग सम्बन्धित रहेर महत्त्वपूर्ण छ र अन्य अन्य पोइन्टहरूलाई पनि स्मरण गर्दै जानु होला होइन, विशेष गरी यी पोइन्टहरूलाई बढी फोकस गर्नु होला। र अन्तिम प्रश्नको एन्सर चाहिँ दफा 41 रहेको छ। र आजको सेसन जुन चाहिँ यो तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा ऐनसँग सम्बन्धित रहेको सेसन थियो, यो कम्प्लिट भएको छ। र भोलि हामी चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अन्तर्गतको शिक्षा नियमावली है त, यो नियमावली 2077लाई, यसैको नियमावली 2077लाई लिएर भोलिको सेसनमा जान्छौँ। यसपछि योसँग सम्बन्धित रहेका केही नमुना प्रश्न उत्तरको अनलाइन टेस्ट पनि गर्छौँ साथीहरू है। आजको सेसन।